यो भिडियोमा नागरिक पेन्सन योजनाबारे सम्पूर्ण जानकारी तपाईले पाउनुहुनेछ। धेरैजनालाई बुढेसकालमा आफ्नै रेगुलर एउटा इन्कम सोर्स होस् भन्ने त चाहना हुन्छ नि है। त्यसमाथि हाम्रो नेपाल जहाँ गभर्नमेन्टबाट खासै राम्रो सोसल सेक्युरिटीको सुविधा पाउने व्यवस्था छैन। उमेर हुँदा त मजाले कमाउन सकिन्छ, रेगुलर इन्कम सोर्स हुन्छ अनि रेस्पोन्सिबिलिटी पुरा गर्न पनि सजिलो हुन्छ। तर रिटायरमेन्ट पछि त रेगुलर पैसा आउने ठाउँ भएन भने चाहिँ फेरि अरूकै भर पर्नुपर्ने हुन्छ। सरकारी जागिर अथवा प्राइभेट सेक्टरको रेगुलर इन्कम हुने इम्प्लोइहरू त कुनै न कुनै सोसल सेक्युरिटीको स्किममा आबद्ध हुनु नै हुन्छ होला मोस्टली, जसले गर्दा रिटायरमेन्टको लागि केही फन्डको व्यवस्था हुन्छ रिटायरमेन्ट हुने बेलासम्ममा। तर खास गरी इफ सरकारी जागिर छैन, रेगुलर मासिक तलब छैन, विदेशमा अथवा स्वदेशमा नै आफै केही गरिराख्नु भएको छ सेल्फ इम्प्लोइड भएर भने, लाइक भनौँ न अनलाइन व्यापारी या राइड सेयरिङ या फुड डेलिभरी अर एनिथिङ, केही बन्दोबस्त अहिलेदेखि आफ्नो रिटायरमेन्ट प्लानिङको लागि गर्नु भएको छ कि छैन त? छैन भने आजको भिडियो स्पेसिफिक तपाईहरुको लागि हो। आफ्नो कमाउन सक्ने यङ र एक्टिभ एजमा नै राम्रोसँग रिटायरमेन्टको लागि पनि प्लानिङ गरियो भने चाहिँ रिटायरमेन्ट पछि बुढेसकालमा पनि राम्रो जम्मा भएको आफ्नो रिटायरमेन्ट फन्ड अथवा पेन्सन जस्तो कुनै एउटा इन्कम सोर्स चाहिँ तपाईले बनाउन सक्नुहुन्छ, जसले गर्दा अरू कोहीको भर नै नपरिकन आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ मजाले फुलफिल गर्न सकिन्छ। त्यही भएर नि हामीले नेपालमा एभाइलेबल भएको डिफ्रेन्ट रिटायरमेन्ट स्किमहरूको बारेमा डिटेलमा जानकारी दिँदै आएको छौँ। सो यो एउटा सिरिज छ, तपाईँले छुटाउनु भएको छ भने अगाडिको पार्टहरू पनि हेर्नुहोला। र यो सिरिजको मेन अब्जेक्टिभ नै तपाईँहरूलाई नेपालमा के के अप्सन छ त रिटायरमेन्टको लागि भनेर बुझाउने हो र योबाट चाहिँ रिटायरमेन्टको लागि यङ एजदेखि नै तपाईँले कसरी प्लानिङ गर्न सक्नुहुन्छ भनेर सिकाउने पनि हो। सोही अन्तर्गत नेपालमा सेभिङ र पेन्सन स्किम सञ्चालन गर्दै आएको संस्था हो नागरिक लगानी कोष, अर्थात् धेरैले चाहिँ CIT भनेर पनि बुझ्नुहुन्छ। र यो संस्थाको एकदम पपुलर एउटा स्किम छ जुन हो नागरिक पेन्सन योजना अर्थात् सिटिजन पेन्सन स्किम। आज यही स्किमको डिटेलमा बुझ्नेछौँ यो भिडियोमा। CIT कस्तो संस्था हो, यसले के कस्तो स्किम सञ्चालन गर्दै आएको छ भनेर त योभन्दा अगाडिको CIT को भिडियोमा हामीले डिटेलमा कभर भइसकेको छ। अब आज चाहिँ स्पेसिफिक यो नागरिक पेन्सन योजनाको बारेमा बुझौँ र एन्सर पाउँ यो क्वेसनहरूको जुन हो, यो कस्तो स्किम हो, यो स्किममा को कोले भाग लिन सक्छन्, यो स्किममा चाहिँ कसरी जोडिन सकिन्छ, पछि एकमुष्ट रकम आउने हो कि महिना महिनामा पेन्सन मात्र आउने हो, त्यो पाउनको लागि के के क्राइटेरिया छ। सो यो सबै क्वेसनको आन्सर चाहिँ तपाईँले भिडियो लास्टसम्म हेर्नुभयो भने चाहिँ मजाले पाउनुहुन्छ। अब लागौँ मेन टपिकमा। अब सुरुमा कुरा गरौँ यो कस्तो खालको स्किम हो र CIT ले यो स्किम सञ्चालन गर्नुको मेन अब्जेक्टिभ के हो त भनेर। नागरिक पेन्सन योजना चाहिँ एउटा रिटायरमेन्ट स्किम हो जसबाट सबै सर्वसाधारण नेपाली नागरिकले नि बचत गर्न मिल्ने गरेर डिजाइन गरिएको पेन्सन स्किम हो भनेर पनि बुझ्दा हुन्छ। पेन्सन प्लान भन्नासाथ यसबाट चाहिँ बचतकर्ताले पेन्सन पाउँछन् 60 वर्ष उमेर पुरा भएपछि। पेन्सन बुढेसकालमा नो टेन्सन भनेर नि भनिन्छ नि हैन। तर नेपालको प्र्याक्टिस हेर्ने हो भने जेनरली पेन्सन स्किमहरू चाहिँ कि त सरकारी कर्मचारीहरूको लागि कि रेगुलर इन्कम हुने प्राइभेट सेक्टरमा काम गर्ने इम्प्लोइजहरूको लागि मात्र एभाइलेबल रहेको देखिन्छ। दैनिकीमा काम गर्ने श्रमिक, मन्थली चाहिँ फिक्स रेगुलर इन्कम नहुने खालको अथवा भनौँ फ्रिलान्सिङमा काम गरिराख्नु भएको तपाईँहरू, सेल्फ इम्प्लोइड भएर काम गरिराख्नु भएको साथसाथै पार्ट टाइम मात्र पनि काम गरिराख्नु भएहरूको लागि चाहिँ सोसल सेक्युरिटीको स्किम खासै नेपालमा उपलब्ध छैन। यसरी हेर्दा नेपालमा अहिले पनि धेरै ठुलो सर्वसाधारणको जमात चाहिँ गभर्मेन्टको सोसल सेक्युरिटीको स्किमभन्दा बाहिर नै छन्, जसलाई चाहिँ यस्तो कुनै एउटा रिटायरमेन्ट स्किम SSF, EPF, CIT मा आबद्ध हुनु नै पर्ने भन्ने कम्पल्सन पनि छैन। सो यही ग्यापलाई चाहिँ कम गर्नको लागि CIT ले यो नागरिक पेन्सन योजना सञ्चालनमा ल्याएको। यो नागरिक पेन्सन योजनामा चाहिँ जो कोहीले पनि सहभागी भएर रेगुलरली यो योजनामा कन्ट्रिब्युसन गर्न मिल्छ। CIT ले तोकेको अनुसार रिक्वायरमेन्ट फुलफिल हुने गरेर नागरिक पेन्सन योजनामा बचत गर्नुभयो भने 60 वर्ष पुगेपछि CIT बाट पेन्सन पाउन सक्नुहुन्छ। यो एउटा स्वैच्छिक अर्थात् भोलुन्टरी स्किम हो, जुन भनेको यसमा कम्पलसरी पार्टिसिपेट हुनुपर्ने भन्ने चाहिँ छैन। सो आफ्नो स्वइच्छाले नै तपाईँले पार्टिसिपेट भएर कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। र यो स्किमको बेस्ट पार्ट के हो त भन्दाखेरि मन्थली जम्मा 500 रुपियाँ बचत गरेर नै तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ, जसले गर्दाखेरि लो इन्कम लेभल भएको नेपालीहरू, दैनिक श्रमिकहरू, वैदेशिक रोजगारमा इन्भल्भ नेपाली अर इभन स्टुडेन्ट्सहरू जो पार्ट टाइम काम गरिराख्नु भएको छ उहाँहरू पनि यो योजनामा चाहिँ सजिलै सहभागी हुन सक्नुहुन्छ। यो योजनाको मुख्य अब्जेक्टिभ भनेको चाहिँ सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गर्ने हो, त्यो बचत गरेको रकमलाई देशको आर्थिक विकासमा परिचालन गर्ने हो र कुनै पनि बचत कार्यक्रममा नसमेटिएका नेपाली नागरिकलाई पनि यस्तो किसिमको स्किमले समेटेर आफ्नो एक्टिभ लाइफमा कमाएको पैसाबाट सेभिङ गरेर आफ्नो रिटायरमेन्ट प्लानिङलाई फेसिलिटेट गर्ने हो। यही अब्जेक्टिभ लिएर नागरिक लगानी कोषले 2077 सालदेखि नयाँ योजनाको रूपमा यो नागरिक पेन्सन योजना सञ्चालनमा ल्याएको थियो। अब कुरा गरौँ मन्थली कति कति अमाउन्ट र कसरी इन्स्टलमेन्टमा यो स्किममा बचत गर्न सकिन्छ भनेर। यो स्किममा चाहिँ अघि भनेको जस्तै मिनिमममा 500 देखि म्याक्सिमममा चाहिँ आफ्नो इन्कम क्यापासिटी अनुसार 10ले भाग जाने गरेर जति अमाउन्ट पनि जम्मा गर्न सकिन्छ, जुन भनेको तपाईले कम्तीमा हरेक महिना 500 चाहिँ जम्मा गर्नु नै पर्यो। त्योभन्दा माथि गर्न मन भयो भने चाहिँ 10ले डिभाइड हुने गरेर जस्तै 550, 600, 1050, 1500, 5000, 8000, 10,000 आफ्नो क्यापासिटी अनुसार जम्मा गर्न सकियो। र यो आफूले जम्मा गर्ने अमाउन्ट चाहिँ मासिक अथवा मन्थली और 3-3 महिनामा और 6-6 महिनामा या वर्षमा एकचोटि वा किस्ता किस्तामा पनि बुझाउन सक्नुहुन्छ। यदि तपाईको रेगुलर इन्कम छैन भने पनि 3 महिनामा एकपटक, 6 महिनामा एकपटक अथवा वार्षिक नै एकपटक गरेर पनि इन्स्टलमेन्टमा बुझाउन सक्नुहुन्छ। तर यसमा मन्थली बचत चाहिँ मिनिमममा 500 हुनु नै पर्यो। उदाहरणको लागि यदि तपाईले 3-3 महिनामा एकचोटि मात्र बुझाउनुहुन्छ भने महिनाको 500ले 3 महिनामा 1500 हुन गयो। सो यो चाहिँ तपाईले 3 महिनामा एकैचोटि जम्मा गर्दा 1500 चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। अनि यो आफूले चुज गरेको पेमेन्ट इन्टरभल अनुसार नियमित बुझाउनुपर्छ र यदि कुनै कारणले गर्दाखेरि टाइममा बुझाउन सक्नु भएन भने पनि त्यो कोषले तोकेको अनुसार विलम्ब शुल्क तिरेर अर्थात् लेट पेमेन्ट फी बुझाएर पनि आफ्नो किस्तालाई रेगुलर बनाउन पनि तपाईले गर्न सक्नुहुन्छ। सो योबाट तपाईले कुनै किस्तामा कन्ट्रिब्युट गर्न सक्नु भएन या पेमेन्ट गर्न सक्नु भएन भने अब मिल्दैन कि भन्ने डर चाहिँ भएन। यो व्यवस्थाले सर्टेन फी तिरेर आफ्नो योजनालाई चाहिँ कन्टिन्यू गर्न मिलिहाल्यो। नागरिक पेन्सन योजनाको बारेमा यति कुरा बुझिसकेपछि अब कुरा गरौँ पेन्सन पाउनको लागि बचतकर्ताको एलिजिबिलिटी र पेन्सन अमाउन्ट कसरी क्यालकुलेट हुन्छ त भनेर। पेन्सन पाउनको लागि चाहिँ बचतकर्ताको उमेर 60 वर्ष पुरा भएको र कम्तीमा पनि 15 वर्ष यो योजनामा योगदान गरेको हुनुपर्छ। इक्जाम्पलको लागि यदि तपाईँले 35 वर्षको उमेर हुँदाखेरि यो योजनामा सहभागिता जनाउनु भयो भने तपाईँ 50 वर्ष पुग्दाखेरि 15 वर्षको कन्ट्रिब्युसन पुग्यो, तर पेन्सन चाहिँ तपाईँले 60 वर्ष पुगेपछि मात्र पाउनुहुन्छ। तर कोही मान्छे 15 वर्ष कन्ट्रिब्युट नगरिकन उसको उमेर 60 वर्ष पुग्यो भने के गर्ने त? अर्थात् कोहीले 50 वर्षमा चाहिँ बचत गर्न सुरु गर्यो, 15 वर्षले त बल्ल तपाईँको 65 हुँदा पुग्छ। अब यो बेलामा चाहिँ उसले कोषमा जम्मा भएको रकममा इन्ट्रेस्ट र रिटर्न समेत जोडेर टोटल एमाउन्ट जति हुन आउँछ त्यो अमाउन्ट एकमुष्ट लिन पाउँछ। अथवा होइन म पेन्सनमा नै जाने हो भन्ने भयो भने चाहिँ 15 वर्ष पुग्नको लागि बाँकी हुने अमाउन्ट चाहिँ एकमुष्ट किस्ता जम्मा गरेर मन्थली पेन्सन योजनामा जान पनि सक्ने व्यवस्था छँदैछ। अब कसैको 60 वर्षको उमेर हुँदा 15 वर्षको कन्ट्रिब्युसन पनि पुग्यो र पेन्सनको लागि एलिजिबल हुँदा पनि पेन्सन लिन मन भएन भने जम्मा भएको टोटल एमाउन्ट एकैपटक भुक्तानी लिन पनि मिल्छ है। अब कुरा गरौँ पेन्सन एमाउन्ट चाहिँ कसरी क्यालकुलेसन हुन्छ त भनेर। बचतकर्ताले 15 वर्षसम्म डिपोजिट गरेको अमाउन्ट र त्यो एमाउन्ट सिआइटीले इन्भेस्ट गरेर दिने रिटर्न, त्यो दुईटालाई जोडेर टोटल एमाउन्टलाई 170ले डिभाइड गर्दा जति अमाउन्ट हुन आउँछ त्यो नै हरेक महिनाको पेन्सन एमाउन्ट हुन जान्छ तपाईँको। यो चाहिँ मन्थली पेन्सन क्यालकुलेसनको फर्मुला हो। तपाईँले जति लामो समय योजनामा बचत गर्नुहुन्छ र आफ्नो क्यापेसिटी अनुसार जति धेरै डिपोजिट गर्नुहुन्छ आफ्नो एक्टिभ लाइफमा, त्यति नै बढी पेन्सन एमाउन्ट हुने भयो यो फर्मुला अनुसार। यो क्यालकुलेसन अनुसार आएको अमाउन्ट चाहिँ बचतकर्ताको 60 वर्षपछि आजीवन मन्थली पेन्सन हुन्छ है। अब यो योजना अनुसार बचतकर्ताको डेथ भयो भने के हुन्छ त भनेर पनि हेरौँ। फर्स्टमा पेन्सन पाउने उमेर नै पुरा भएर पेन्सन लिइरहेको बचतकर्ताको डेथ भयो भने चाहिँ उसले पाइरहेको अमाउन्ट बराबरको पेन्सन चाहिँ उसको स्पाउसले पाउने हुन्छ। अर्थात् श्रीमानले पेन्सन पाइरहेको थियो भने अब उसको श्रीमतीले पेन्सन पाउँछ, अनि श्रीमतीले पाइरहेको थियो भने अब उसको श्रीमानले पाउने भयो। अनि बचतकर्ताको पेन्सन लिन सुरु भएपछि श्रीमान र श्रीमती दुवैजनाको डेथ भयो भने चाहिँ बचतकर्ताको नाममा जम्मा भएको रकम उसको कानुनी हकदारले पाउने हुन्छ। यो त भयो पेन्सन पाउन सुरु गरेपछि डेथ भयो भने के हुन्छ भनेर। अब पेन्सन पाउन एलिजिबल नहुने बेलामा नै बचतकर्ताको डेथ भयो भने चाहिँ के हुन्छ त भन्दा उसको हकवालाले जम्मा भएको सबै अमाउन्ट प्रतिफलसहित फिर्ता पाउने हुन्छ। अब धेरैको मनमा आउने अर्को क्वेसन हो, अलि टाइम बचत गरेर बिचमा चाहियो भने जम्मा भएको अमाउन्ट फिर्ता हुन्छ कि नै भन्ने चाहिँ। अब यसमा चाहिँ नागरिक पेन्सन योजनामा डिपोजिट गर्न सुरु गर्नुभएको 24 महिना नपुगेको केसमा चाहिँ जम्मा गरेको अमाउन्ट फिर्ता हुँदैन। अर्थात् 2 वर्ष नपुग्दै बिचमा चाहिँ बचत गर्न छाड्नुभयो भने चाहिँ फिर्ता हुँदैन। तर 24 महिनापछि रेगुलर बचत गर्न नसक्ने अवस्था भयो, आफ्नो रेगुलर इन्कम सोर्स भएन, अशक्त भएर इन्कम गर्न नसकिने अवस्था भयो अथवा विदेशमा बसाइसराई भयो भने चाहिँ कोषलाई प्रपर रिजनसहित निवेदन दिएर डिपोजिट एमाउन्ट एकमुष्ट फिर्ता लिन सकिन्छ। यो व्यवस्था चाहिँ यो योजनामा छ। अब अरू के के बेनिफिट लिन सकिन्छ त यो स्किममा इनरोल भएपछि भन्दाखेरि यो स्किममा सहभागी भएको 5 वर्ष पुरा भएपछि आफ्नो नाममा डिपोजिट भएको टोटल डिपोजिटको 80% सम्म चाहिँ सापट्टि लिन सकिन्छ। आफूले डिपोजिट गर्दै गर्दाखेरि बिचमा यो पैसा चाहियो भने चाहिँ यो फेसिलिटी युज गरेर सिआइटीबाट सापट्टि लिन सकियो, तर सापट्टिमा इन्ट्रेस्ट चाहिँ लाग्छ। त्यस्तै अर्को बेनिफिट चाहिँ सिआइटीले तोकेको कुनै पनि प्राइभेट हस्पिटलमा उपचार गर्दा डिस्काउन्ट फेसिलिटी लिन सकिन्छ। यसको साथसाथै कुनै कारणले बचतकर्ताको डेथ भयो भने चाहिँ परिवारलाई अन्तिम दाह संस्कारको लागि भनेर 10,000 एकमुष्ट सिआइटीबाट उपलब्ध हुने पनि व्यवस्था छ। यसरी यो स्किमले केही हदसम्म सोसल सेक्युरिटीको बेनिफिट चाहिँ उपलब्ध गराएको छ नेपाली नागरिकलाई। अब कुरा गरौँ यो स्किममा कसरी सहभागी हुने भनेर। यो स्किममा अनलाइनबाट पनि जोइन हुन मिल्छ है। त्यसको लागि फर्स्टमा सिआइटीको वेबसाइटमा गएर वेबसाइटको माथि रहेको पेन्सन योजना अकाउन्ट ओपनिङ रेजिस्ट्रेसनमा क्लिक गरेपछि एउटा केवाइसी आउँछ, त्यो फर्म भरेर तपाईँले अनलाइन नै रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो फर्म फिलअप गरेपछि तपाईँले आफ्नो इमेलमा सिआइटीबाट पेन्सन खाता नम्बर पाउन सक्नुहुन्छ र त्यही पेन्सन खातामा चाहिँ तपाईँले रेगुलर पैसा डिपोजिट गर्दै जानुपर्ने हुन्छ। पेमेन्ट चाहिँ ई सेवा अथवा कनेक्ट आइपिएसबाट अनलाइन नै गर्नु मिल्छ। ई सेवाबाट पेमेन्ट गर्ने हो भने सिटिजन पेन्सन स्किम भनेर राखेको छ, त्यसमा आफ्नो पेन्सन खाताको डिटेल्स हालेर पेमेन्ट गर्न सकिन्छ। त्यस्तै कनेक्ट आइपिएसबाट पनि गभर्नमेन्ट अफ नेपालभित्र सेमी गभर्नमेन्ट संस्थाभित्र रहेको सिआइटी पेमेन्टको अप्सनबाट पेन्सन एमाउन्ट सजिलै पेमेन्ट गर्न सकिन्छ। अनलाइन नै पेमेन्ट गर्न मिल्ने भयो हुनाले तपाईँले नेपालमा अथवा विदेशमा जहाँ भए पनि सजिलै पेमेन्ट गर्न सकिहाल्नुभयो। यसको साथसाथै NIC Asia bank corporate office थापाथलीमा रहेको नागरिक पेन्सन योजनाको यो खाता नम्बरमा चाहिँ तपाईँले डिपोजिट गरेर त्यसको भाउचरसहित सिआइटीमा बुझाएर पनि डिपोजिट गर्न मिल्छ। आफ्नो सजिलो अनुसार पेमेन्ट मेथड चुज गरेर पेमेन्ट गर्न सक्नुहुन्छ, अनलाइन अथवा अफलाइन। अब यस्तो योजनाबाट पेन्सन प्लानिङ गर्नुभयो भने तपाईँ 60 वर्ष पुगेपछि वृद्ध भत्ता अनि उमेर नपुगेसम्म चाहिँ एउटा इन्कमको सोर्स ग्यारेन्टी पनि भयो र पछि वृद्ध भत्ता आउन थालिसकेपछि यो योजनाबाट पेन्सन प्लस वृद्ध भत्ताले एउटा सेक्योर इन्कम सोर्स पनि हुन जान्छ तपाईँको लागि। अरूले हेरे नहेरे पनि आफ्नो सक्षम जीवनमा गरेको सानो सानो बचत लिएर त्यहीबाट आफ्नो रिटायरमेन्ट प्लानिङ गरेको बानीले तपाईँले आफूलाई पछिसम्म सेक्योर राख्न सक्नुहुन्छ आर्थिक दृष्टिकोणबाट। हस् त, मन पर्यो भने यो आफ्नो सर्कलमा भिडियो सेयर गर्नुहोला। म फेरि अर्को जानकारीमूलक भिडियो लिएर आउने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.